कुनै पनि नेपालीले पृथ्वीनारायण शाहको उपदेश पढेको छ कि छैन त्यो चाहिँ सोधौँ न। त्यहाँबाट सुरु गरौँ क्या। हाम्रो पुर्खाले हामीलाई के भनेको थियो, हामीलाई के सिकाएको थियो, त्यसको मतलब हामी ढिकी नै चलाउँ, जाँतै चलाउँ, घट्टै चलाउँ भनेको होइन क्या। प्रविधि चाहिन्छ, उहाँहरूको सहयोग चाहिन्छ, तर स्वाभिमान सहितको विकास र समृद्धि खोजेको हो नि त हामीले। समृद्धि त हुनुपर्छ, विकास हुनुपर्छ, तर विकास पनि के हो त भन्ने कुरो चाहिँ गलत बुझाइदियो क्या बुद्धु नेपालीलाई। गाउँको घरमा बस्नु भनेको चाहिँ विकास होइन भन्ने सिकाइदियो र तपाईँलाई सहरतिर आउनतिर के गरिदियो, लालायित गरिदियो। ठुल्ठुलो चिल्लो सडक भएर बाटोमा बस्यो भनेदेखि चाहिँ नि एकदम के भइयो त, आधुनिक भइन्छ भनेर सिकाइदियो। घर भएको मान्छे पनि काठमाडौँमा आएर शरणार्थी भएर बस्यो क्या, सुकुम्बासी भएर बस्यो। गाउँमा घर छ, तर आफ्नो त्यो घरप्रति सम्मान, त्यो घरप्रति चाहिँ तपाईँलाई चाहिँ एउटा जुन हुन्छ नि गौरव फिलिङ गर्ने, त्यो गौरव बनाएन। अनि फल त के भयो, गाउँबाट मान्छे काठमाडौँ आयो, यहाँ पनि चित्त बुझाएन। फल के भयो, कहाँ गयो, विदेश गयो। पौष 27 को तयारी के छ त भन्दाखेरि हामी भद्रकालीमा व्यापक रूपमा जनमानसहरू प्रस्तुत हुन्छौँ, आउँछौँ, भेला हुन्छौँ र पुतली सडकबाट दिल्ली बजारबाट पनि एउटा जुलुस जान्छ, ठुलो जुलुस दिल्ली बजारबाट जाँदैछ, जहाँ भरत बस्नेतले त्यहाँ नेतृत्व गर्नुहुन्छ। त्यसै गरी रत्न पार्कमा पनि के गर्दैछ त, ठुलो मानिसहरूको जमघट हुँदैछ र महेन्द्र शालिगमा पनि, दरबार मार्ग स्थित महेन्द्र शालिगमा पनि ठुलो जमघट हुँदैछ। त्यसै गरी धामी झाँक्री, अनि त्यहाँ पछाडिबाट धिमे बाजा, अनि त्यहाँ पछाडि ठुल्ठुला तस्बिर फोटोहरू लिएर साउन्ड बक्सहरू बजाउँदै, म्युजिकहरू बजाउँदै, होइन, ड्रमहरू बजाउँदै सम्पूर्ण नेपालीहरू चाहिँ त्यहाँनिर उपस्थित हुन्छन् र लाखौँको सङ्ख्यामा नेपालीहरू उपस्थित भएर त्यो दिन पृथ्वीनारायण शाहप्रति श्रद्धा प्रकट गर्छन् र देश बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद भनेर भन्छन्। र त्यो दिन र माइतीघर मण्डलाबाट पनि एउटा ठुलो जुलुस आउँदैछ, जहाँ जहाँबाट तपाईँहरू जोडिन चाहनुहुन्छ तपाईँहरू जोडिन सक्नुहुन्छ। यो साझा कार्यक्रम हो, यो एकजना व्यक्तिको कार्यक्रम होइन, यो देशको कार्यक्रम हो, देश जोड्ने कार्यक्रम हो, देश टुक्र्याउने कार्यक्रम होइन। किनभने पृथ्वीनारायण शाहले जसरी 2224 राज्यहरूलाई एकीकरण गर्नुभयो र अहिले हाम्रो देश पनि यो पार्टी त्यो पार्टी, यो दल यो सङ्गठनमा जुन 2224मा विघटित भएको छ, अब हामीले राष्ट्रिय एकताको धुन बजाउनुपर्छ, राष्ट्रिय एकतामा बाँधिनुपर्छ भनेर पुस 27 गते 304औँ पृथ्वी जयन्तीलाई एउटा उत्सवको रूपमा, पर्वको रूपमा मनाउनुपर्छ भन्ने हामीले सन्देश दिएका छौँ। र त्यस दिन सम्पूर्ण देशैभरि जिल्ला जिल्लामा मनाउनुहोस्, नगरपालिकामा मनाउनुहोस्, ओडामा मनाउनुहोस्, टोलमा मनाउनुहोस् र भिडियो खिच्नुहोस्, आफ्नो सामाजिक सञ्जालमा राख्नुहोस्। तपाईँहरूले त्यो काम गर्नुपर्छ। र विदेश स्थित कूटनीतिक नियोगमा पनि सबैजनाले के गर्नुहोस् त भन्दा दीप प्रज्वलन गर्नुहोस्, तस्बिर राख्नुहोस्, माल्यार्पण गर्नुहोस् र हरेक नेपालीको यो परम कर्तव्य हो, यो आफ्नो कर्तव्य ठान्नुहोस्। तपाईँ हामी यति सङ्घर्ष गरेर आफ्नो जहान परिवार पाल्नका लागि त धौधौ भएका छौँ। हामी यति सङ्घर्ष गरेर नेपाली काठमाडौँमा के गर्नु बसिरहेको छ, चाराना जग्गा जोड्नको लागि, एउटा घर बनाउनको लागि, खानका लागि विदेशमा गइराखेको छ। अनि के भन्छ त भन्दाखेरि राजाले के दियो, 1,47,181 वर्ग किलोमिटर जमिन दिएको, त्यही नै काफी छैन? के दिनु पर्यो त? गर्न नसकेको त हामीले हो नि त। हामीभन्दा अगाडिको पुस्ताले धेरै गरिदिएको छ हामीलाई, तर हाम्रो यो जुन बिचको पुस्ता छ नि, हाम्रो पुस्ता चाहिँ मेरो स्तरको पुस्ता, 50 वर्ष वरिपरिका पुस्ताहरू जुन छन्, यो पुस्ताले चाहिँ देश बिगारेको हो क्या, मैले बिगारेको हो क्या। किनभने हिजो ढुङ्गा हान्ने म थिएँ नि त, हिजो बकिने उस्किने म थिएँ नि त, होइन, हिजो राजालाई चाहिँ नि गाली गर्ने म थिएँ नि त।
ओहो।
त्यही भएर यो देश बिगार्नुको पहिलो कसैको भूमिका छ भने त मेरो छ क्या, र सपार्ने पनि कसैको भूमिका छ भने त मैले सपार्नेको, म भन्नुहोस् के, मैले बिगारेको भन्नुहोस्। अब बिगार्ने किन बनाउने कसले त भन्दा मैले भन्नुभयो भने यो देश बन्छ। त्यही भएर यो देश बिगार्नेमा हरेक अहिलेको त भर्खर आएको जेन्जीको त कुनै पनि हात छैन, तर त्यो जेन्जीभन्दा माथिको पुस्ताको चाहिँ कहीँ न कहीँ हात छ क्या, यसलाई चाहिँ स्वीकार्नुपर्छ। किन त भन्दा यो यहाँसम्म देश ल्याउनुको भागीदार चाहिँ कहीँ न कहीँ तपाईँ हामी पनि हो। मेरो शुभकामना छ, बालेन शाह प्रधानमन्त्री हुन्, रवि लामिछाने अर्को हुन्, को राष्ट्रपति हुन्, स्वर्णिम माग्ले अर्थमन्त्री हुन्। राजीनामा मागिराख्नु भएको छ प्रधानमन्त्रीले, स्वर्णिम माग्लेलाई चाहिँ अर्थमन्त्रीले निकालेर अहिले अर्थमन्त्री बनाइदिए पनि हुन्छ, केही नाप्नेवाला छैनन् क्या, केही हुनेवाला छैन।
रामेश्वर खनाल
बालेनलाई प्रधानमन्त्री हुने, सबैले प्रधानमन्त्री होइदेऊ भनेर सत्ता उसको हातमा सुम्पिँदाखेरि होइन डरपोक भएर भाग्यो, होइन चितुवा रहेछ क्या, सिंह होइन क्या, चितुवा, चितुवा जस्तो डरपोक हुन्छ क्या, हिंसक।
कहाँ चितुवा हुनु तपाईँको रवि बाघ बालेन सिंह छन् त्यो रासोपामा, त्यो त चितुवा आज कुलमान होला नि।
अनि यदि ऊ सिंह भएको भए, ऊ बाघ भएको भएदेखि त बाघले त आएको शिकारलाई त छोड्दैन नि त। आइसकेको हातमा आइसकेको सत्ता छोडेर नाथे प्रधानमन्त्रीको लागि चाहिँ नि लडिराखेको छ।
केही न केही यो देशका बुद्धिजीवीहरूले, यो देशलाई राजनीतिलाई नजिकबाट चिनेका मान्छेहरूले, राजनीतिका पुराना भनिएका र नयाँ भनिएका प्लस जेनजीका युवाहरूले, यो देशको सेनाले केही न केही पहल कदमी नगर्ने हो भनेदेखि देश ठुलो दुर्घटनामै जान्छ। निर्वाचन गर्नु भनेको नेपाललाई अस्थिर बनाउनु हो।
होइन, जस्तो अब यो आन्दोलन त ओलीले झुकाइदिए त, गुन्डुमा बसे अठोट लिए बयान दिन्न भने जाँचबुझ आयोग उहीँ पुग्यो, त्यत्तिकै फिर्के एउटा पेपर लिएर ओलीले भनेअनुसार नै भयो। अब ओलीले सफाइ पनि पाए।
यो त हरेक पटक यही नै हुन्थ्यो, हरेक पटक यही नै हुन्थ्यो। उहाँहरूको दमै पुगेन, उहाँहरूको के भन्छ ल्याकतै पुगेन, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूले कामै गर्न सक्नु भएन। प्रधानमन्त्रीले मन्त्रीहरूलाई राजीनामा दिनुभन्दा त म त के भन्छु भने प्रधानमन्त्रीले नै राजीनामा दिए हुन्छ क्या, यो नाटक नगरे हुन्छ। मैले यसो भनिसकेँ मन्त्रीहरूलाई भनेर चाहिँ जनताको आँखोमा छारो नहाले हुन्छ कि चाहिँ सरक्क रासोपामा सभापति भएर बसे हुन्छ।
होइन, सबभन्दा दम त ओली।
स्थिरता कसरी हुन्छ त चुनावबाट? त्यसको ग्यारेन्टी कसले लिन्छ?
होइन, स्थिरता कसरी देखियो त अब यो अहिलेको सरकार?
फेरि यस्तै किसिमको 6-6 महिने सरकारका लागि हामीले चुनावमा भोट हाल्न गइदिनु पर्ने, फेरि 6-6 महिने सरकार बनाउनका लागि चुनावमा गइदिनु पर्ने, फेरि 1-1.5 वर्ष पछाडि फेरि संसद भवन जलाउनका लागि हामी फेरि जनताहरूले चाहिँ गएर भोट हालिदिनु पर्ने, कसैलाई सांसद बनाइदिनु पर्ने, कोही हिरोइनलाई सांसद बनाउनलाई, कोही के भन्छ व्यापारीको छोराछोरीलाई सांसद बनाउनलाई, कोही चाहिँ ब्युटी पार्लरमा काम गर्नेलाई चाहिँ सांसद बनाउनका लागि हामीले गइदिनु पर्ने, नेताकी स्वास्नीलाई सांसद बनाउनका लागि जनताले गएर भोट हालिदिनु पर्ने, जसको यो देशको लागि यो राजनीतिको लागि कुनै योगदान छैन तिनीहरूका लागि भोट हालिदिनका लागि अब जनता गइदिनु पर्ने।
यहाँ सुन्नुहोस् न।
पैसा गुन्डा मासु भात नखुवाइकन कुनै एउटा मान्छेले चुनाव जितेको देखाइदिनु भयो भने म नेपालमै बस्दिनँ ल।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा सागर खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
त्यसले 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 रवि बालेन कुलमानले अबको 20 वर्ष नेपालमा चुनाव जित्दैनन्। केपी शर्मा ओलीले ठ्याक्क आज यो कुरा बताइदिनु भएको छ। ठ्याक्क खुलाइदिनुहोस्, अब हुने चुनावमा कसले बाजी मार्छ, कसले बहुमत ल्याउँछ, यो देश कसले हाँक्छ?
प्रश्नका लागि धेरै धेरै धन्यवाद। अब कसले कसलाई कहाँ के कसरी चुनाव जित्छ भन्ने भन्दाखेरि पनि आफूले चाहिँ चुनाव जितिन्छ कि जितिँदैन भनेर त्यहाँ चाहिँ सोच्नुपर्छ पुराना नेताहरूले। आफूहरूको रणनीति के हो, देश किन यस्तो अवस्थामा पुग्यो, होइन, देश जेनजी आन्दोलनसम्म किन आइपुग्यो, भाद्र 23 गते र 24 गतेको आन्दोलन आउनुमा प्रमुख दोषी को हो, होइन, यी कुराहरूमा चाहिँ उहाँहरूले सोच्नुपर्छ। र उसले यसले जित्छ यो जित्छ भन्ने भन्दा पनि आफूहरूले चाहिँ अब राजनीतिमा रिटायरमेन्ट लिइदिँदै गर्दाखेरि यो देश अलिकति केही समयको लागि शान्त हुन्छ कि भन्ने हामीलाई लाग्छ। र अर्को कुरो तपाईँले भन्नुभएको चाहिँ ठ्याक्कै कसले बहुमत ल्याउँछ भन्ने कुरामा यही सिस्टम, यही पद्धति, यही प्रणालीमा चाहिँ कसैको पनि बहुमत आउँदैन। यो निर्वाचन जनताले मागेकै होइन। मलाई त के लाग्छ भनेदेखि अधिकांश जनताले चाहिँ निर्वाचनलाई बहिष्कार गर्नुपर्छ र निर्वाचनलाई बहिष्कार गर्छन् जस्तो लाग्छ। किन त भन्दा जनता निर्वाचनको लागि तयारै छैन, भोट हाल्नका लागि जनता तयारै छैन। यो फेसबुकमा चाहिँ हा र हो गरेर अनि मिडियाहरूमा चाहिँ हा हो गरेर, सामाजिक सञ्जालमा हा हो गरेर तपाईँले चुनावमा जनताहरू चाहिँ भोट हालिदिनका लागि यो जाडोमा त्यहाँसम्म पुगिदिन्छन् भन्ने तपाईँ हामीले सोचेका जुन छौँ नि, त्यो चाहिँ भित्री अन्तर्य चाहिँ के छ त भन्दाखेरि जनताहरूको मनसाय चाहिँ भोट हाल्न बुथसम्म चाहिँ निर्वाचन केन्द्रसम्म पुग्छन् कि पुग्दैनन् त? किन त भन्दा सुरक्षाको कारणले हो कि होइन? सुरक्षाको कारणले
होइन, यहाँ जनता छन् र रासोपावादी, काङ्ग्रेसवादी, एमालेवादी, यता तारावादी, राप्रपावादी, यी स्वतन्त्र जनता कहाँ छन् नेपालमा?
होइन। रासोपावादी राप्रपावादीले मात्रै चुनावमा गएर हुँदैन नि त। आखिरी अन्तिममा जाने त जनता हो नि त। जनता त न्युट्रल पनि त छ नि, न्युट्रल छैन र जनता त पर्खेर बसिरहेको छ नि त। तब कति प्रतिशत जनताले मत हाल्छन् भन्ने कुरो हो नि त। भोलि गएर 20-30% मात्रै जनताले भोट हाल्नतिर गयो भनेदेखि त अनि कसरी निर्वाचन हुन्छ, निर्वाचन कसरी सम्पन्न हुन्छ? र अर्को कुरो के छ त भन्दा निर्वाचनमा सुरक्षाको वातावरण बनिसकेको छैन। निर्वाचन के का लागि त? नेपालीलाई फेरि मार्नका लागि, नेपाली नेपाली जनता फेरि भिडाउनका लागि, मासुभातका न्युमा चाहिँ नि नेपालीहरूका बिचमा वैमनस्यता गराउनका लागि, ओल्लो छिमेकी र पल्लो छिमेकीको बिचमा झगडा गराउनका लागि निर्वाचन त? आखिरी निर्वाचन त कतिपटक भयो त? निर्वाचनले के दियो त? जतिपटक निर्वाचन भयो ती निर्वाचनबाट चाहिँ एउटा अमुक व्यक्ति जितेर आयो तर मुलुक त हारो नि त। निर्वाचन हुने, एकजना व्यक्तिले जित्ने होइन, यो सधैँको निरन्तरता भइरहेको छ, तर देश चाहिँ जहिले पनि हार्ने।
जोसँग पैसा छ, जोसँग शक्ति छ, होइन, जोसँग दम्ब छ, जोसँग गुन्डा छ, अनि त्यो मान्छेले जित्ने निर्वाचनबाट परिणाम आउँछ भनेको। निर्वाचन प्रणालीमा आमूल सुधार नगरिकन गरिने निर्वाचनबाट तपाईँले अपेक्षा गर्नुभयो कि अब यो देशमा राम्रा मान्छे निर्वाचनमा आउँछन् भनेर। नाथे समानुपातिकमा मान्छेको नाम राख्ने बेलामा त यत्रो भाँडभैलो छ, व्यापारीका छोराछोरी, व्यापारी, या फिल्ममा खेल्ने कलाकार, होइन, यो के निर्वाचनका लागि वातावरण बनिसक्यो कि यो नाटक भइरहेको छ?
होइन मान्छे यहाँ सुन्नुहोस् न, होइन नेपालीहरू घन्टी बजाउन तयारी भइसके नि, उनीहरूको 2/3 ल्याउने एउटा अठोट छ।
होइन, यो नाटक भइराखेको छ।
अर्थमन्त्री घोषणा गरिसके स्वर्णिम वाग्लेलाई रवि लामिछानेले बजेट लेख्न सुरु गर्नुहोस् भनिसके
त्यो त निर्वाचनमा जानु त निर्वाचनमा जानु जित्नकै लागि हो। मेरो शुभकामना छ, बालेन शाह प्रधानमन्त्री हुन्, रवि लामिछाने अर्को हुन्, को राष्ट्रपति हुन्, स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्। राजीनामा मागिराख्नु भएको छ प्रधानमन्त्रीले, स्वर्णिम वाग्लेलाई चाहिँ को अर्थमन्त्रीले निकालेर अहिले अर्थमन्त्री बनाइदिए पनि हुन्छ।
रामेश्वर खनाल।
केही नाप्नेवाला छैनन् क्या, केही हुनेवाला छैन। र त्यो हुनको लागि त पैसा चाहिन्छ नि त, अर्थ चाहिन्छ नि त। अर्थको कलेक्सन चाहिँ कसरी गर्ने? देशलाई थप ऋणमा पुर्याउने।
होइन बालेन रवि कुलमान एक ठाउँमा उभिसकेपछि पुराना शक्तिहरूलाई निस्तेज पार्न सक्दैनन्, जसले बार बार देश लुटे भन्ने आरोप छ, देशमाथि गद्दारी गरे भन्ने आरोप छ, विदेशीको सेटिङमा चले भन्ने आरोप छ, ती शक्तिलाई परास्त गर्दैनन् नयाँ शक्तिले।
देश कति ऋणमा छ, कति ऋणमा छ, त्यो शक्तिलाई केही हदसम्म परास्त गर्लान्, होइन, त्यो त मान्न सकिएला, तर पूर्ण रूपमा त परास्त गर्न सक्दैन निर्वाचनले। अस्ति मौका आएको थियो बालेनलाई प्रधानमन्त्री हुने, सबैले प्रधानमन्त्री होइदेऊ भनेर सत्ता उसको हातमा सुम्पिँदाखेरि होइन डरपोक भएर भाग्यो, होइन, चितुवा रहेछ क्या, सिंह होइन क्या, चितुवा, चितुवा जस्तो डरपोक हुन्छ क्या, हिंसक।
कहाँ चितुवा हुनु तपाईँको रवि बाघ बालेन सिंह छन् त्यहाँ रासोपामा, त्यता चितुवा आज कुलमान होलान्।
अनि यदि ऊ सिंह भएको भए, ऊ बाघ भएको भएदेखि त बाघले त आएको शिकारलाई त छोड्दैन नि त। आइसकेको, हातमा आइसकेको सत्ता छोडेर नाथे प्रधानमन्त्रीको लागि चाहिँ नि लडिराखेको छ। त्यहाँबाट बुझ्नु पर्दैन। फेरि राजनीति के गर्न खोजिरहेछ उहाँहरूले, राजनीति के गर्न खोजिराख्नु भएको छ? राजनीति नैतिकताले, चरित्रले, होइन, उच्च आदर्शले, त्यसले पो चल्छ त।
तर बाघ यहाँ सुन्नुहोस् न सागर सर, एउटा भनाइ छ नि त, बाघले मरेको शिकार खाँदैन, आफै शिकार गर्छ, आफै चुनावी प्रतिस्पर्धामा जान्छ, आफै 2/3 बहुमत ल्याउँछ, देश हाँक्छ भन्छन् है जनताहरू।
नैतिकहीन पतन मान्छेहरूबाट राजनीति हुन्छ? त्यस्ता त भनाका लागि, आदर्शका लागि अनि राम्रो सुन्दर देखिनका लागि, वाक्यांशमा प्रयोग गर्नका लागि त कति शब्द छन्, कति शब्द छन्। शब्दकोशमा शब्दहरू सिद्धिएका छैनन् नि। तपाईँले सुनौलो शब्द, सुनौलो राम्रो अभिव्यक्ति अनि एकदम एफएम रेडियोमा बोल्ने भाषामा चाहिँ नि एकदम राम्रो प्रस्तुति दिएर मात्रै हुँदैन नि, परिणाम त दिन सक्नुपर्छ नि त। आज महानगरपालिकामा उहाँ मेयर हुँदै गर्दाखेरि कति प्रतिशत पुँजीगत खर्च गर्नुभएको छ, त्यही डाटा भन्नु न तपाईँले, होइन? आज महानगरपालिकाको पुँजीगत खर्च गर्न नसक्नेले, हिजो महानगरवासीलाई गरेको प्रतिबद्धता पुरा गर्न नसकेकोले 20% प्रतिबद्धता पुरा गर्न सकेका छैन भने अब भोलि गएर देशमा त्यहाँनिर पुग्नुहुन्छ। उहाँलाई ठिक छ, उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 5 वर्षको कार्यकाल 2/3 बहुमत आउँछ, शुभकामना छ। तर यो प्रणालीमा चाहिँ हुँदैन क्या, यो प्रणालीबाट चाहिँ हुँदैन। हामीले के भनिरहेछौँ र? म त के भनिरहेको छु, भोलि होला चुनाव भयो भने मै पो जाउँला, तर स्पष्ट जनतालाई के भन्नुपर्छ भने निर्वाचनका लागि निर्वाचन भइराखेको छ, तर यो निर्वाचनले परिणाम दिँदैन, दिँदै दिँदैन के, कुनै हालतमा दिँदैन। नेपालीका छोराछोरी मर्छन्।
भनेपछि ओलीले अब ओलीले देश चलाउँछन्।
म्यादी प्रहरीमा को जागिर खान जाने? ज्यान गुमाउनका लागि जागिर खान जान्छ? मर्नका लागि म्यादी प्रहरीमा जागिर खान जान्छ? कलिलो जेनजी युवा म्यादीमा को जान्छ? भर्खरको युवा नै जान्छ?
अर्थ
त्यहाँ लडाइँ हुन्छ, गोली चल्छ, मर्नका लागि जान्छ त युवा, होइन?
बजेट निकासा गरिसक्यो त, सशस्त्रलाई बजेट निकासा गरिदियो अर्थ मन्त्रालयले,
बजेट निकासा गरेर भएन नि। तपाईँ यसपालिको निर्वाचन त कसलाई सिद्ध्याउने कसलाई न राख्ने भन्ने निर्वाचन हो र यसमा विदेशीहरूको पनि, वैदेशिक शक्तिहरूको पनि ठुलो इन्ट्रेस्ट छ नि त। हो, यो इन्ट्रेस्टको कारणले गर्दाखेरि त चुनावी मैदानमा त ठुलो भिडन्त हुन्छ नि त।
त्यत्रो सेना परिचालन गरेको छ नि,
आखिरीमा अन्तिममा त गएर कसले चाहिँ ज्यान गुमाउनु पर्छ त भन्दा सेना प्रहरीले, होइन, नेपाली जनताले। अनि त्यो एक दिन पनि ट्रेनिङ नदिएको के भन्छ चाहिँ कलिलो के भन्छ युवालाई म्यादी प्रहरी बनाएर उसको ज्यान नै जोखिममा लगेर के हुन्छ र?
80,000 सेना परिचालन गरिसक्यो।
यहाँ सुरक्षित वातावरण त छैन, होइन? हतियार लुटिएका छन्, त्यो लुटिएका हतियार आएर कसैले पड्काइदियो भने यी परिस्थितिहरूका कारणले गर्दा चुनाव हुनुपर्छ, 21मै गर्नुहोस् चुनाव, तर परिस्थिति त बनाउनु पर्यो नि त, माहौल त बनाउनु पर्यो नि। आज हाम्रो चुनाव हुँदैछ भन्दै गर्दाखेरि यो चुनावको वातावरण बनाउनका लागि को गाउँ गाउँमा पुगेको छ त? तपाईँले अब बन्ने प्रधानमन्त्री भनिएको बालेन शाहलाई तपाईँले एउटा प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म? छ?
छैन नि। उहाँको के हो त कुरो, हैन? सबभन्दा पहिला त के भन्छ नैतिक प्रश्न त अहिलेका सभापति रवि लामिछानेलाई आउँछ, जसरी पुरानाहरूलाई आउँछ, नयाँमा पनि त आउँछ नि त नैतिक प्रश्न। ठगीको मुद्दा छ, हो कि होइन? ठगीको मुद्दा हो नि त। जीबी राई कहाँ गएका छन्? जीबी राईलाई कति तिहाई बहुमत भयो भने ल्याउनुहुन्छ त उहाँहरूले? एक तिहाई, दुई तिहाई, तिन तिहाई, कति तिहाई बहुमत भयो भने ल्याउनुहुन्छ त? हिजो गृहमन्त्री भएन दुई दुई पटक, खोइ त जीबी राई कहाँ छन् त? अब बालेनले प्रधानमन्त्री भएर लिएर आउने जीबी राईलाई उहाँ प्रतिबद्धता गर्नु पर्यो नि।
त्यो त अहिलेको गृहमन्त्रीले ओम प्रकाश अर्यालले ल्याए पनि त हुन्छ नि त। अहिले जुन नागरिकको सरकार छ।
किन ल्याइँदैन? किन त? किन ल्याइँदैन त? तिन तिनवटा प्रधानमन्त्री फेरिसक्दाखेरि पनि जीबी राई त पक्राउ परेन नि त। त्यहाँ छ नि त, कुछ न कुछ त त्यहाँ छ नि त, कसले लिएर आउने त? हो, त्यस कारणले गर्दाखेरि अब निर्वाचन चाहिँ कस्तो त भन्दा निर्वाचन हुँदै हुनु पनि पर्छ, तर हुँदै गर्दाखेरि के हुन्छ, देशले हार्छ कि देशले जित्छ कि, त्यो कुरामा चाहिँ बढी हामीले विश्लेषण गर्नुपर्छ के।
त्यसो हो भने अब
तपाईँहरू पत्रकारहरूले पनि निर्वाचन भयो भने के हुन्छ र निर्वाचन भएन भने के हुन्छ भन्ने कुराहरूलाई हेर्नुपर्छ क्या हामीले।
होइन, अहिले नागरिकको सरकार छ, अब दलीय व्यवस्थामा पार्टीको सरकार बन्छ नि जितेर आउनेले।
निर्वाचन होइन, अर्ध नागरिक सरकार, नागरिक सरकार होइन, अर्ध नागरिक सरकार हो, पुरै नागरिक सरकार होइन। यो त आधा रासोपाको सरकार हो, आधा नागरिक सरकार हो, अदालती सरकार हो। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई पुरै नागरिक सरकार अब भन्न पाउनुहुन्न। किन पाउनुहुन्न त भन्दाखेरि प्रधानमन्त्रीले नै तपाईँहरू पार्टीमा गइसक्नुभयो भनेर राजीनामा मन्त्रीहरूको मागिसक्नु भयो कि भएन?
तर कुलमान भन्दैछन् मैले कुनै पार्टीको सदस्यता ल्याएको छैन।
त्यो त नकचरो पारामा त नकचराहरूले त के के बोल्छ, यी नयाँ नटवरलालहरू हुन् क्या, यी नयाँ नटवरलालहरू हुन्। लिपस्टिक पाउडर दलेर एउटी काली केटीलाई राम्रो बनाएर एउटा कोने लोग्ने मान्छेलाई फसाइदिए जस्तै हो के। भोलि मुख धुँदाखेरि त पुरै चाहिँ तर्साउने अनुहार देख्दाखेरि मान्छेले मलाई फसायो, लमीले मलाई फसायो भनेर भने जस्तै हो, यस्तै खालका नटवरलालहरू हुन् क्या।
होइन, अब उज्यालोको पिता भनेर चिनिएका कुलमान दिउँसै रात पार्छन्, नेपाली जनतालाई भ्रम छर्छन्, अन्धकारमा लान्छन् त।
तपाईँले कस्तो राम्रो कुरो गर्नुभयो, दिउँसै रात भएन त, झुट बोल्न त पाइँदैन नि त। एउटा त्यत्रो ओहदामा बसेको मान्छे होइन, कुलमानजीले केही राम्रो काम पनि गर्नुभएको छ, केही नराम्रो काम पनि भएको छ होइन। उहाँले विद्युतका सम्झौताहरूमा पनि जुन किसिमका कामहरू गर्नुभएको छ त्यसमा केही गडबडीहरू छन् भन्ने सुनिन्छ। प्लस उहाँले बत्ती त दिनुभएको हो नि त, जसरी भए पनि जनतालाई त बत्ती दिएको त गुण त लगाउनु भएको हो, तर त्यो गुण सँगसँगै केही कुराहरू त नि अवगुणहरू पनि छन् होइन। अब जनतालाई चाहिँ कसरी टसलमा पुर्याइयो त भन्दा चाहँदा नचाहँदै चाहिँ नि अमेरिकाको ठुलो परियोजना भनेर एमसिसी ल्याइयो, त्यस्तै गरेर चाइनाको ठुलो परियोजना भनेर बिआरआई ल्याइयो। बिआरआई र एमसिसीको तानातानमा देश चाहिँ अत्यन्तै थकित भइसकेको छ, देश अत्यन्तै हार्ने अवस्थामा पुगेको छ होइन, निरीह अवस्थामा पुगेको छ राजनीति।
होइन, जुन पात्र पनि त्यो मन्त्रीको, यहाँ सुन्नुहोस् न सागर सर, जुन पात्र पनि त्यो मन्त्रीको कुर्सीमा पुग्यो भने चाहिँ अन्धो हुन्छ, त्यो कुर्सी नै दोषी हो त त्यसो भए?
त्यस कारणले गर्दा त कुर्सी दोषी होइन, कुर्सी दोषी हुन्थ्यो, कुर्सी दोषी हुन्थ्यो भने तपाईँले पञ्चायतकालको कुरा गर्नुभयो भनेदेखि केशरबहादुर विष्टले तुलसी के भन्छ गिरीहरूले होइन कसरी तुरुन्तै छोड्थे होइन, लोकेन्द्रबहादुर चन्दले होइन कसरी छोड्नुभयो होइन, ती कुराहरू त छन् नि त।
त्यस्तो देखियो नि त।
तपाईँलाई उदाहरण छैनन्, हामीसँग त जीवितै पात्र हुनुहुन्छ त होइन। नैतिकताको त एकजना त हामीसँग चाहिँ चरितार्थका रूपमा उदाहरण नै दिनु पर्यो जसले पनि भनेदेखि केशरबहादुर विष्ट त छँदै हुनुहुन्छ त होइन। नैतिकताको आधारमा उहाँले दिनुभएको राजीनामा त कीर्तिनिधि विष्ट त जीवितै हुनुहुन्छ त। सिंहदरबारमा आगो लाग्दै गर्दाखेरि उहाँले राजीनामा दिएको कुरामा त तपाईँलाई त अध्ययन त छ नि त, त्यो विषयमा छैन र?
त्यो त केशर
मान्छे नैतिकवान मान्छे छन् क्या देशमा, थिए क्या, अझै पनि छन्, तर उहाँहरूलाई चाहिँ उहाँहरूमा चाहिँ भएन। उहाँहरूले झेली गरिराख्नु भएको छ, रफ गेम खेलिराख्नु भएको छ, जनतालाई ठगिराख्नु भएको छ, हो ठगिराख्नु भएको छ, ढाँटिराख्नु भएको छ।
नयाँहरूले पनि रफ गेम खेले त्यसो भए।
गएको दिनदेखिको पार्टी निर्माणमा उहाँहरू लागिराख्नु भएको छ र राज्यको स्रोत उहाँहरूले कुनै एउटा नयाँ दल भनिएको नाममा खर्च गरिराख्नु भएको छ।
होइन, यी नयाँहरूले के
उहाँहरूको समय त्यसो भए किन त्यहाँ जानुभएको त? उहाँ त राज्यको तलब खाएर बसेको मान्छे हो नि त। राज्यको तलब खाएर कुनै एउटा पार्टीको होइन गठजोड गरिदिनका लागि जानै हो त। त्यसो भए गएको चाहिँ किन त? प्रश्नको जवाफ दिनु पर्दैन, प्रश्नै सोध्न पाइँदैन भनेर भनिरहेका छन् क्या त्यहाँनिर उहाँहरूको कार्यकर्ताहरूले।
राजनीतिक प्रश्न नगर्नुहोस्।
यस्तो पनि अनि राजनीति प्रश्न नै नगर्ने हो एउटा मन्त्रीलाई भनेदेखि के गर्ने त? कति बेला खानुभयो, कति बेला टोयलेट जानुभयो, कति बेला पिउनुभयो, यस्तो प्रश्न गर्ने। तपाईँको छोरीले के गर्छिन्, छोराले के गर्छन्,
युवाहरू पनि छन्, बिहे नगरेका पनि होला नि त, डेटिङ कता जानुभयो भनेर सोध्ने हो कि
यस्ता कुरा सोध्ने हो त। अब राजनीतिक प्रश्न त राजनीतिभन्दा बाहेक त तपाईँ राजनीति त मान्छेको नसा नसामा हुन्छ क्या, जहाँ पनि। घरमा राजनीति हुन्छ, छिमेकी र छिमेकीको बिचमा राजनीति हुन्छ, राजनीति हुँदैन, जहाँ पनि राजनीति हुन्छ।
होइन?
कतिपय अवस्थामा दृश्यमा हुन्छन्, कतिपय अवस्थामा अदृश्यमा हुन्छन्। उहाँहरूले पर्दा पछाडि जे खेल खेलिराख्नु भएको छ त्यो उहाँहरूका लागि एकदमै राम्रो कुरो होइन।
होइन, नयाँ जोगी पनि खरानी घसेरै आएका हुन् त, पुरानाले ढाँटे छले देशमाथि गद्दारी गरे भन्दै गर्दा नयाँ पनि त्यही बाटोमा हिँडेका हुन्।
नयाँहरू त एउटा मूल्य मान्यता आदर्शमा थिए, उनीहरूप्रति सिद्धान्तमा अडिग थिए होइन। पुरानाहरू चाहिँ नयाँहरूमा त त्यो पनि देखिँदैन नि त। नयाँहरूमा त एउटा सैद्धान्तिक धार पनि छैन, के को राजनीति गरेको पनि थाहा छैन, लक्ष्य पनि थाहा छैन होइन, किन त्यहाँ गइराखेको छु पनि थाहा छैन। एउटा काङ्ग्रेसमा बीपीलाई आदर्श बनाएर बसेको मान्छे आज हतार हतार कुदेर गइरहेको छ, के पाउँछु भनेर गएको। त्यो के आदर्श छ त, के सिद्धान्त छ त? हिजो के सिद्धान्तको आधारमा काङ्ग्रेस भएको थियो, के सिद्धान्तको आधारमा एमाले भएको थियो, के सिद्धान्तको आधारमा राजावादी भएको थियो, के सिद्धान्तको आधारमा उसले धर्म मानेको थियो, के सिद्धान्तको आधारमा ऊ ठाडो टिका लाएर हिँडिरहेछ? न ऊ राजावादी हो, न ऊ गणतन्त्रवादी हो राम्रोसँग देखिन्छ, न ऊ धर्मवादी हो होइन, न ऊ सङ्घीयताको विरोध गर्छ। भनेपछि ठ्याक्कै फोटोकपी होइन त। प्रचण्ड पथमा नै उहाँहरू हिँड्नु छ भने यो अहिलेको सिस्टम भनेको प्रचण्ड पथ हो र हुबहु प्रचण्ड पथमा हिँडिने मान्छेहरू ओल्ड वाइन न्यू बोतलको रूपमा आइराखेका छन् भने उहाँहरूलाई त कसरी पत्याउने त? आधार के? धर्म के ठाडो टिका लगाउनका लागि मात्रै हो र? त्यो हरि ढकालले लगाएको ठाडो टिका त्यसैको लागि मात्रै हो र? खोइ त धर्मको बारेमा बोलेको उहाँहरूको दृष्टिकोण के? सङ्घीयताप्रतिको दृष्टिकोण के? गणतन्त्रप्रतिको दृष्टिकोण के?
उहाँहरूको
धर्मनिरपेक्षताप्रतिको दृष्टिकोण के? भ्रष्टाचार भयो भन्ने कुरो त सबैलाई थाहा छ नि, तर भ्रष्टाचार नहुन दिनका लागि के के गर्ने त?
होइन, कतै अब यहाँ सुन्नुहोस् न,
होइन, यो त सुन्दर नारा लिएर आएर मात्रै त अब नाराबाट देश बन्दैन क्या, नाराहरूबाट देश बन्दैन क्या।
सुशीला कार्कीलाई कतै काम गर्न मन्त्रीहरूले नदिएको हो कि भन्ने शङ्का उत्पन्न भयो नि त। अहिले जुन किसिमले तिनवटा मन्त्रीको राजीनामामा आएपछि हो त, नैतिकता पनि हुनुपर्ने हो, मन्त्रीहरूले पनि दिनुपर्ने हो। जुन अब जनताको सरकार भनिएको छ, दलीय गन्ध आइसक्यो, के लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त तपाईँलाई म के भन्छु भनेदेखि प्रधानमन्त्रीको निरीहता हो। प्रधानमन्त्री भनेपछि कसले प्रधानमन्त्री बनाइदिएको हो र प्रधानमन्त्री सिस्टममा एउटा मन्त्रीलाई राजीनामा दिए भन्नै पर्दैन, तपाईँहरू भोलिदेखि नआउनुहोस् भनिदिँदा भइगयो नि, सिद्धियो क्या। प्रधानमन्त्रीले भोलिदेखि नआउनुहोस् भनिदिएर उसलाई त्यहाँ मन्त्री परिषदमा बस्न दिएन भनेदेखि उसलाई भन्नै पर्दैन क्या, अर्को मन्त्री नियुक्त गरिदियो हुन्छ क्या उसलाई निकालेर, उसँग त्यति पावर हुन्छ प्रधानमन्त्री सिस्टममा। अहिले हाम्रो सिस्टममा चाहिँ प्रधानमन्त्रीसँग त्यति पावर छ क्या, प्रधानमन्त्री भन्दा पनि माथिको मान्छेले प्रधानमन्त्रीलाई चलाइरहेको छ कि, प्रधानमन्त्री भन्दा पनि माथिको मान्छे कोही छ र त्यसबाट गाइडेड छन् क्या सबै मन्त्रीहरू, सबै मन्त्रीहरू त्यसरी काम गरिराखेको छन्। भनिसकिसके पछाडि त प्रधानमन्त्रीले चाहँदैमा प्रधानमन्त्रीले नचाहँदैमा त यहाँ केही हुनेवाला त रहेन रहेछ नि त। अस्ति पनि त प्रधानमन्त्रीले एउटा निरीहता प्रस्तुत गर्नुभयो नि त, उसले नि राजीनामा दे भन्छ, उसले नि भन्छ, उसले नि भन्छ, त्यस्तो निरीहता प्रस्तुत गरिराख्नु पर्दैन क्या प्रधानमन्त्री।
होइन, अहिले त उहाँले एउटा दुर्गा प्रसाईको भनाइअनुसार सेपरेट मलाई के भन्नुभयो भने यो त यस्ता पश्चिमाहरूले खाइसकेका रहेछन् बाबु, देशै नरहने स्थिति पो भएको रहेछ भन्नेसम्मको कुरा आयो।
प्रधानमन्त्रीसँग अधिकार छ। त्यसको बारेमा त अब उहाँहरूले नै के भन्नुभएको हो, कसरी भन्नुभएको हो, त्यो जवाब उहाँहरूले नै दिनुहोला। प्रधानमन्त्री भएकै बेलामा धेरै प्रधानमन्त्रीहरूले यो देश कसले चलाइराखेको छ नै हामीलाई थाहा छैन भन्ने कुरा त त्यही के भन्छ अरू अरू मान्छेहरूले नै पनि भनेका हुन्, अरू प्रधानमन्त्रीहरूले पनि भनेका हुन् नि त। यो देश कहाँबाट चलिराखेको छ होइन, यो देशको चाहिँ नि चल्ने चाहिँ नि चाबी कहाँ छ, प्रधानमन्त्रीलाई नै थाहा छैन भन्ने खालको कुरा त अगाडि नै भनिसकेका कुराहरू हुन् नि। अहिले त झन् खुला रूपमा हामी त भू राजनीतिको यस्तो गोलचक्करमा फसिसकेका छौँ कि कुन दिन के भन्छ भेनेजुएलाको स्थिति यहाँ आउला नआउला भन्न सकिँदैन, होइन? भन्नु न, हामीसँग के छ र? होइन, हामी एमसिसी र बिआरआईको गोल चक्करमा चाहिँ कोप भाजनमा परिसकेका छौँ नि, परेका छैनौँ र? त्यसैको परिणाम हो नि त। योभन्दा अगाडिका प्रधानमन्त्रीको बालकपन कूटनीतिले, होइन, केटाकेटीपनको कूटनीतिले गर्दाखेरि यहाँसम्म आयो नि त जनता, होइन? त्यही भएर राजनीति चाहिँ देखिन्छ, कूटनीति चाहिँ लुकाउनुपर्छ क्या, कति देखाउने कति नदेखाउने भन्ने हुन्छ क्या। खुल्लम खुल्ला संसारको सबैभन्दा कमजोर देश, सबैभन्दा गरिब देशले संसारको सबैभन्दा शक्ति सम्पन्न सुपर पावरसँग न्यु खोजेर हुन्छ भनेको, सानो स्कुटीले ठुलो 10 चक्के ट्रकसँग गएर ठोकिए जस्तो हुँदैन भनेको हो।
त्यो त आफै किचिपिची हुने हो नि, आफै दुर्घटनामा पर्ने हो।
अवस्था त्यस्तै त छ त। यो अवस्थाबाट अगाडि लिएर जानका लागि, देशलाई अगाडि लिएर जानका लागि हामीले विदेशीहरूको हस्तक्षेपलाई पनि एकदमै न्यूनीकरण गर्नका लागि केही न केही यो देशका बुद्धिजीवीहरूले, यो देशलाई राजनीतिलाई नजिकबाट चिनेका मान्छेहरूले, राजनीतिका पुराना भनिएका र नयाँ भनिएका प्लस जेनजीका युवाहरूले, यो देशको सेनाले केही न केही पहल कदमी नगर्ने हो भनेदेखि देश ठुलो दुर्घटनामै जान्छ।
होइन सागर सर, यत्रो जेनजी आन्दोलन, जेनजी मुभमेन्ट होइन, यत्रो विद्रोह, अहिले केपी शर्मा ओलीले गुन्डुको कुटीमा पुर्याएर समाप्त पारिदियो होइन, झुकाइदिए, घुँडामुनि झुकाइदिए नि।
होइन, यो जेनजी आन्दोलन चाहिँ, जेनजी आन्दोलन जुन आन्दोलन भयो भदौ 23-24 मा, यो आन्दोलन हुन्थ्यो नै। तर आन्दोलन भइसकिसके पछाडि जे माग राखेर आन्दोलन गरिएको थियो त्यो प्राप्त नगर्नुमा चाहिँ आन्दोलनलाई क्याप्चर गरियो, सरकार मार्फत क्याप्चर गरियो, सरकार क्याप्चर भयो र त्यो सरकारले चाहिँ नेपालमा अस्थिरता पैदा गरिराख्नका लागि, नेपाललाई स्थिर नबनाउनका लागि सम्पूर्ण जति पनि कामहरू भइरहेछ, निर्वाचन गर्नु भनेको नेपाललाई अस्थिर बनाउनु हो।
होइन, जस्तो अब यो आन्दोलन त ओलीले झुकाइदिए त, गुन्डुमा बसे, अठोट लिए, बयान दिन्न भने जाँचबुझ आयोग उहीँ पुग्यो, त्यत्तिकै फिर्के एउटा पेपर लिएर ओलीले भनेअनुसार नै भयो। अब ओलीले सफाइ पनि पाए।
यो त हरेक पटक यही नै हुन्थ्यो, हरेक पटक यही नै हुन्थ्यो। उहाँहरूको दमै पुगेन, उहाँहरूको के भन्छ ल्याकतै पुगेन, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूले कामै गर्न सक्नु भएन। प्रधानमन्त्रीले मन्त्रीहरूलाई राजीनामा दिनुभन्दा त म त के भन्छु भने प्रधानमन्त्रीले नै राजीनामा दिए हुन्छ क्या, यो नाटक नगरे हुन्छ। मैले यसो भनिसकेँ मन्त्रीहरूलाई भनेर चाहिँ जनताको आँखोमा छारो नहाले हुन्छ कि चाहिँ सरक्क रासोपामा सभापति भएर बसे हुन्छ।
होइन, सबभन्दा दम त ओलीमा देखियो नि, ठ्याक्क खुलाइदिनुहोस् न। सबै यत्रो आन्दोलन सिलाइदिनु भयो, झुकाइदिनु भयो, उहाँमाथि छानबिन भएन, एक किसिमले सफाइ पाए जस्तो भयो, बयान दिन्न भन्नुहुन्थ्यो, जाँचबुझ आयोग पुग्यो, फिर्केर आयो एउटा पेपर लिएर।
अब त्यो त प्रतिवेदन के लेखिन्छ, प्रतिवेदनमा के आउँछ भन्ने कुराले पनि निर्भर गर्छ, होइन? देशलाई टसलमा लिएर जाने भन्दा पनि सेटलमेन्ट जुन किसिमले गरिएको छ त्यो एकदम ठिक छ, होइन? तर प्रतिवेदन लेख्ने क्रममा दोषीलाई उम्काउने र तिनै हिजो जेनजी आन्दोलनमा आएका युवाहरूलाई जेल लिएर जाने खालको परिणत भयो भनेदेखि त यसले त परिणाम राम्रो दिँदै दिँदैन। त्यस कारणले गर्दाखेरि भदौ 23 र 24 गते जुन मर्मका साथ आएका थिए युवाहरू, नवयुवाहरू, ती नवयुवाहरूको माग भनेको स्थिरताको माग थियो, ती नवयुवाहरूको माग भनेको सुशासनको माग थियो, सदाचारको माग थियो। त्यो कुरा चाहिँ पटक्कै जिउका त्यो 0% पनि भएको छैन। स्थिरता कसरी हुन्छ त चुनावबाट? त्यसको ग्यारेन्टी कसले लिन्छ?
होइन, स्थिरता कसरी देखियो त अब यो अहिलेको सरकार?
फेरि यस्तै किसिमको 6-6 महिने सरकारका लागि हामीले चुनावमा भोट हाल्न गइदिनु पर्ने, फेरि 6-6 महिने सरकार बनाउनका लागि चुनावमा गइदिनु पर्ने, फेरि 1-1.5 वर्ष पछाडि फेरि संसद भवन जलाउनका लागि हामी फेरि जनताहरूले चाहिँ गएर भोट हालिदिनु पर्ने, कसैलाई सांसद बनाइदिनु पर्ने, कोही हिरोइनलाई सांसद बनाउनलाई, कोही के भन्छ व्यापारीको छोराछोरीलाई सांसद बनाउनलाई, कोही चाहिँ ब्युटी पार्लरमा काम गर्नेलाई चाहिँ सांसद बनाउनका लागि हामीले गइदिनु पर्ने, नेताकी स्वास्नीलाई सांसद बनाउनका लागि जनताले गएर भोट हालिदिनु पर्ने, जसको यो देशको लागि यो राजनीतिको लागि कुनै योगदान छैन तिनीहरूका लागि भोट हालिदिनका लागि अब जनता गइदिनु पर्ने।
यहाँ सुन्नुहोस् न,
मेरो प्रश्न त्यहाँ हो के जनता भोट हाल्न किन जाने? यिनीहरूका स्वास्नी, यिनीहरूका नातेदार, यिनीहरूका के भन्छ लगानीकर्ता लाई चाहिँ सांसद बनाउनका लागि हामीले हाम्रो भोट गएर हाल्नुपर्ने।
होइन अब होइन, नयाँहरू पनि विदेशीका फन्डेडमा चले, विदेशीको सेटिङमा चले, एनजिओ आइएनजिओले लगानी गर्यो, यत्रो विद्रोह गर्यो, संसद भवन जलाए, सिंहदरबार जलाए, अदालत जलाए, लुसिफरहरू भनेर आरोप लाउने नयाँ पुराना शक्तिहरूको दौडधुप देख्नु भएन इन्डिया? को को नेताहरू पुगेर आइसके, के के लिएर आइसके?
पुरानो शक्तिको त कुरै नगरौँ, पुरानो शक्तिको कुरो, पुरानो शक्तिहरू त उतैबाट परिचालित थिए, उतै जन्मेका हुन्, उतैबाट लाई खाइआएका हुन्, उतैका हुन् भन्ने कुरो त यसमा त जग जाहेर भयो र पुरानोहरू त सिद्धिएर उनको लागि आन्दोलन भएर जनताहरूले सिंहदरबारदेखि लिएर राज्यको तिनटै अङ्गलाई जलाइदिएर चाहिँ खरानीको टुक्रो बनाइदिए त जनताले गरिदिनु चाहिँ पर्ने के त? अनि फेरि त्यही कुरा दोहोऱ्याउनका लागि जनताले भोट हालिदिनु पर्ने त? पुराना त त्यही हुन्, नयाँ चाहिँ के हुन् भन्नु न। न मूल्य छ, न मान्यता छ, न संस्कार छ। फेसबुकमा गाली गरेको छ गरेको छ, कसैले अलिकति केही कुरा चाहिँ नि उहाँहरूको विरुद्धमा लेख्यो भनेदेखि आएर मान्छेलाई गाली गरेको छ। गाली गलोजका शिरोमणिहरूले बनाएको पार्टी हो त्यो। अलिकति सभ्यता हुँदैन, अलिकति नम्रता हुँदैन, भद्रता हुँदैन, शालीनता हुँदैन। घरमा बाबुआमाले त्यही पढाएका थिए, स्कुलमा त्यही शिक्षा लिएको थियो, विदेशमा बसेका छ अनि यहाँ टुच्च टुच्च देशका मान्छेहरूलाई उकासेको छ, मनपरी लेखेको छ। अनि के नैतिकता र आदर्श नेपालीले सिकेको छ क्या? नेपालीले के चाहेको हो क्या?
होइन, पुरानाको पनि
होइन अराजकता, होइन उच्छृङ्खलता, होइन अश्लीलता नै नेपालीहरूको चाहना हो। यो देश नबनोस् भन्ने चाहना नै हो जस्तो लाग्छ क्या मलाई नेपालीहरू।
होइन, पुरानाको पनि
उकासिएको भरमा, उचालिएको भरमा के हो? ए बाबा हो, नेपाली भनेको के हो भनेर गुगलमा गएर सर्च गर्नु के? गुगलमा the lowest IQ person in the world, the lowest IQ nation in the world भनेर चेक गरेर हान्ने हो भने त्यहाँ नेपाल भनेर लेखेको हुन्छ क्या, गौरवका साथ पढ्नु। हामी संसारकै बुद्धू मान्छे हौ, बुद्धि नभएका मान्छेहरू हौ, त्यो गुगलले भन्छ। अनि संसारकै बुद्धू मान्छेहरू सबभन्दा धेर जान्ने भएको देख्दाखेरि अनि चाहिँ मेरो प्रश्न त्यहाँ हो क्या,
एआईको जमानामा गए, नेपो बेबी ट्रेन चलाए, सामाजिक सञ्जालमा यत्रो एक्टिभ छन्, कहाँ आइक्यू लेभलको कुरा गर्नुहुन्छ?
कस्तो कुरो गर्नुहुन्छ?
नेपालीहरू त्यति पछाडि छन् टेक्नोलोजीमा।
टेक्नोलोजीको कुरो होइन क्या, समग्रतामा भनेको क्या, समग्रतामा कसैले उकासी दिँदाखेरि उकासिएर यो पृथ्वी नै ठेल्न पर्यो भने पनि उनीहरू उस्किन्छन्। अनि जसको समाजमा छ नि, म त के भन्छु भन्दाखेरि जो समाजमा छ नि त्यो मान्छे बोल्दैन किन?
होइन, अब
किन नेताको स्वास्नीलाई चाहिँ अझै पनि के गर्नका लागि त चुनाव जिताउनका लागि भोट हाल्नुपर्छ कि भोट हाल्नुपर्छ भनिरहेको छ? यही समानुपातिक पद्धति जुन चाहिँ वाक्क दिक्क भएर चाहिँ यस्तो भएको होइन, भदौ 23-24 भएको होइन। यो निर्वाचन नै नेपालको भ्रष्टाचारको पहिलो स्रोत हो क्या। भ्रष्टाचारको पहिलो स्रोत नै निर्वाचन हो। निर्वाचनबाट नै भ्रष्ट आउँछ क्या। किनभने पैसा, गुन्डा, मासु भात नखुवाइकन कुनै एउटा मान्छेले चुनाव जितेको देखाइदिनु भयो भने म नेपालमै बस्दिनँ ल। अनि त्यो उकास्नु पर्दैन। कसैलाई जागिर चाहिएको छ, कसैलाई नाम चाहिएको छ, होइन? अनि आफू सम्पन्न छ, अब गर्ने के त भनेपछि त अब यहाँ मुफ्तमा के पाइन्छ त देशमा? सांसद पाइन्छ, मुफ्तमा मन्त्री पाइन्छ। पैसा भएको मान्छेले त 10-20 करोड 20-50 करोड भएको मान्छेले त 1-2 करोड रुपियाँ पैसा फ्याँक्दियो भने त समानुपातिक सांसद भइगयो नि। यो प्रणालीमा तपाईँ बस्नुहुन्छ र यो प्रणालीमा हुने चुनावको कुरा गर्नुहुन्छ भनेदेखि म यो मान्दै मान्दिनँ, यो त म मान्दै मान्दिनँ।
होइन, अब यहाँ सुन्नुहोस् न सर, पुरानालाई पनि गाली गर्नुहुन्छ, नयाँलाई पनि गाली गर्नुहुन्छ, देश बनाउने वे चाहिँ के हो त? अब
पुरानालाई गाली गरेको छुइनँ, अब पुराना त सिद्धियो, फेज आउट, पुरानो छोडिदिनुहोस्।
राइज भइसकेका अब गठबन्धन गर्दैछन्, एक ठाउँमा उभिँदैछन् काङ्ग्रेस एमालेहरू, कहाँ सिद्धिन्छन्?
अब पुराना सिद्धिसके, नयाँको व्यवहारको कुरा गरेको मैले, नयाँहरूको व्यवहारको कुरा गरेको। तिमीहरूले त बुझ, इन्जिनियर हो नि त बालेन शाह, बुझ्नु पर्दैन त, उसले बुझ्छ होला नि त। उसलाई प्रयोग गरिराखिएको छ, अस्ति बुझेन त, त्यो किन हतार हतार स्ट्याटस लेखेको त? त्यही हो कुटनीति, ऊ आउँदै गर्दाखेरिको कुटनीति त्यही हो। भोलि प्रधानमन्त्रीको कुर्सीमै त्यस्तो लेखिदिएला अनि उठाएर लिएर गइदिएला अर्को देशकोले, अनि हामीलाई राम्रो हुन्छ, राम्रो हुन्छ त हामीलाई भन्नु न। त्यही हो त, त्यही हो त, फेसबुकबाट कुटनीति चल्छ अब। यस कारणले मैले के भनेको भन्दा यो भावनामा बग्ने विषय होइन क्या, यो तपाईँ हाम्रो चाहनाले हुने कुरो पनि होइन के। देशलाई एउटा दह्रो स्तम्भमा खडा गर्नुपर्छ जुन हाम्रो पुर्खाहरूले गरेका थिए। हामी हामी 40 वर्ष अगाडि पनि दुईटा छिमेकीसँगको तुलना गर्दै गर्दाखेरि पनि र दक्षिण एसियामै नेपाल अब्बल थियो, शक्तिशाली थियो के 40 वर्ष अगाडि।
भनेपछि अब पुरानै बाटोमा फिर्किने, ढुङ्गे युगतिरै जाने।
ढुङ्गे युगतिर त संसार जाँदै जाँदैन नि, अगाडि अगाडि नै बढ्छ। तर हामी कसरी हिजो शक्तिशाली थियौँ त? हामी कसरी हिजो सम्पन्न थियौँ त? हामी कोरियालाई समेत भात खुवाउन सक्ने स्थितिमा थियौँ, सहयोग गर्न सक्ने स्थितिमा थियौँ, होइन? हामी पहिलो दोस्रो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सहभागिता जनाएको र त्यहाँ गएर सहयोग गरेका हामी नेपालीहरू हौँ। हामी गरिब थिएनौँ के, देश गरिब थिएन के। तर आज हामीलाई नियोजित रूपमा विदेशी शक्तिहरूले ऋणको नाममा, अनुदानको नाममा, राम्रो विकास गरिदिन्छु भन्ने नाममा, उदारवादको नाममा हाम्रो देशको आत्मालाई मारिएको छ क्या। यो देशको आत्मालाई मारिएको छ। तपाईँलाई त्यो लाग्दैन? तपाईँले तपाईँभन्दा माथिको तपाईँको अङ्कलको, तपाईँको बुवाको, हजुरबाको कुरा सुन्नुभएको छैन? तपाईँले युट्युबहरूमा, तपाईँले सामाजिक सञ्जालमा हाम्रा पुर्खाहरूले विदेश भ्रमण गर्दाखेरिका ती सम्मानहरू देख्नुभएको छैन? तपाईँले हाम्रा ती बहादुर जो नेपाली पुर्खाहरू थिए तिनीहरूले नालापानीको युद्ध कसरी लडे, खलङ्गाको युद्ध कसरी लडे, तिनीहरूले कसरी 2 वर्षसम्म विश्वको सबभन्दा ठुलो साम्राज्य खडा गरेको राष्ट्रसँग लडे त? एक दिन हो र चान्चुन हो र? यहाँ त केपी ओलीको सरकार 3 घन्टा टिकेन। कसरी तपाईँको पुर्खाले 2 वर्षसँग लगातार लड्यो होला? कसरी 1824मा सिन्धुलीगढीमा त्यसलाई परास्त गरेर खेद्यो होला? हामी शक्तिशाली थिएनौँ। कसरी हाम्रो पुर्खाले तिब्बतमा लडाइँ लडेर तिब्बतलाई कब्जा गर्यो होला? गरेन? थाहा छैन?
तरबारको भरमा बन्दुकसँग लड्यो नि त्यतिखेर त, तोपसँग लड्यो।
हो, तोपसँग लड्यो, तोपसँग लड्यो। कसरी तिब्बतलाई कब्जा गर्यो र कसरी 50,000 रुपियाँ पैसा हामीलाई नजराना चढाउँथ्यो, हर्जाना चढाउँथ्यो तिब्बतले? त्यत्तिकै त गरेको होइन नि त। हामी शक्तिशाली थियौँ र न ऊ के भयो त, हाम्रो अन्डरमा बस्यो नि त। हाम्रो मुद्रा चल्थ्यो तिब्बतमा, चल्दैन थियो? र यो प्रजातन्त्र र गणतन्त्रको नाममा ल्याइएको दलीय व्यवस्थाले हामीलाई कहाँ पुर्यायो त? हामीले मूल्याङ्कन गर्नु पर्दैन, हामी सुधारिनु पर्दैन, हामीले होसमा आउनु पर्दैन अझै। अनि हामी कस्तो पात्रलाई अब फेरि नेतृत्वमा लिएर आउन खोज्दैछौँ? त्यो हामीले अलिकति विचार बुद्धि पुर्याउनु पर्दैन?
सम्भवतः तपाईँले यो पृथ्वी पथको कुरा गरेको होला, तर जनताहरू, पार्टीका कार्यकर्ता, नेता सबै गणतन्त्र मात्रै भन्छन्, गणतन्त्र जिन्दाबाद भन्छन् नि त सागर सर।
भनुन्, गणतन्त्र भन्दा भन्दै त यति वर्षमा त देश गयो, के भन्छ चाहिँ नि, सिंहदरबार जल्यो, संसद भवन जल्यो, वडा कार्यालय जल्यो, नगरपालिका जल्यो, जलोस्। राष्ट्रपति भाग्नु पर्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो, मन्त्रीहरूको भागाभाग भयो। अझै गणतन्त्र भनिराखुन् न त जनताले। खरानी भएर डरेर खरबौँ रुपियाँ पैसा देशलाई क्षति भयो, 30 खर्ब ऋण पुग्न लागिसक्यो।
तर सबै नेताहरूले त्यसलाई सपनाको रूपमा लिएका छन्। निन्द्राको अहिले बिउरिसके, पुरानै स्थितिमा फिर्किन थालिसके।
त के नेपालीको आइक्यू नै त त्यही भएर त भन्दैछु त, अघि नै भनेको होइन, the lowest IQ nation in the world भनेर तपाईँ त्यहाँ मोबाइलमा टाइप गर्नु न, the lowest IQ, top 10 IQ, lowest IQ country भनेर हान्नु न, सबभन्दा माथि नेपाल भनेर आउँछ। त्यो भनेको आइक्यू कमजोर हुने भनेको बुद्धु क्या, मन्द बुद्धि भएको भनेको। संसारकै सबैभन्दा मन्द बुद्धि भएका मान्छेहरू हौँ क्या हामी, त्यो गुगलले भन्छ।
होइन, जस्तो अब सागर सर,
अनि यस्ता मन्द बुद्धि भएका मान्छेहरूले होइन, जहाँ चेतनै छैन, त्यो चेतना नभएको ठाउँमा प्रजातन्त्र त झन् हुँदै हुँदैन रहेछ क्या। त्यही भएर त्यो प्रजातन्त्रको स्पिड चाहिँ राजा महेन्द्रले ठिक्क राखेको रहेछ।
होइन, जस्तो अब पौष 27 पृथ्वी जयन्ती पनि आउन लाग्यो, के छ त धारणा अब पृथ्वी पथबारे, कसरी मनाउँदै हुनुहुन्छ पृथ्वी जयन्ती?
हो, कुरो चाहिँ अब तपाईँले यहाँनिर ठिक ट्र्याकमा लिएर आउनुभयो। देश जब जब सङ्कटमा हुन्छ, देश जब जब हार्दै जान्छ, तब तब तपाईँले अघि भन्नुभयो नि ढुङ्गे युगमा फर्किने भन्नुभयो नि, तपाईँ गाडी लिएर जानुभयो, चिल्लो गाडी लिएर बाटोमा जानुभयो, जाँदा जाँदै के भयो त बाटै सिद्धियो र अगाडि चाहिँ कुरै के छ त भन्दाखेरि भिरालो छ। अब तपाईँ त्यहाँबाट जानुभयो भनेदेखि के भयो, तपाईँ चैट, तपाईँ अगाडि जानुहुन्छ कि ब्याक गियर लाउनुहुन्छ त? स्वाभाविक रूपमा कहाँ जानुहुन्छ? पछाडि फर्किनुहुन्छ नि। हो, हामीले चाहिँ के सोचेको थियौँ त भन्दा गणतन्त्र भनेको चाहिँ चिल्लो सडकमा नयाँ गाडी चाहिँ सुन्नु एकदम हाई स्पिडमा 200-300को स्पिडमा 250को स्पिडमा कुद्छ भनेको थियौँ। तर के भयो त भन्दा जान त जाँदै थियो जाँदै थियो जाँदै थियो, यहाँ पुगेर त यस्तो भिरालोमा पुग्यो कि अब त्यहाँ अगाडि जाने हो भनेदेखि त निश्चित छ तपाईँ मर्नुहुन्छ, दुर्घटना, ठुलो दुर्घटना, तपाईँ रहनु नै हुन्न।
दुर्घटना,
अब के गर्नुहुन्छ त तपाईँ? अब तपाईँले के गर्नुपर्छ त? अब त्यहाँ चाहिँ तपाईँले समझ लगाउनुपर्छ कि ओहो खतरा रहेछ, अब ब्याक गियर लाउनुहुन्छ कि लाउनुहुन्न?
ब्याक गियर,
नेपाल त्यस्तै दुर्घटनाको स्थितिमा छ, हामीले ब्याक गियर लगाउनु पर्ने स्थितिमा आएको छ। त्यही भएर हामीले के भनेका छौँ त भन्दा यसपालिको पौष 27 गतेको 304औँ श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एउटा उत्सवको रूपमा मनाउँ र तपाईँ हाम्रो उपस्थितिले हाम्रो राष्ट्रिय एकतालाई दर्शाउँछ क्या। हामी राष्ट्रिय रूपमा एक छौँ है, एकताको सूत्रमा छौँ है, जसले यो देश बनाइदियो त्यसप्रति हामी सम्मान प्रकट गर्दैछौँ है। र हाम्रो गल्ती कहाँ भयो त भन्दाखेरि आयातित विचार र आयातित वादहरू जुन हामीले यो देशलाई चाहँदा नचाहँदै थुपार्यौँ, लह लहैमा हामी लाग्यौँ, त्यही भएर त लोएस्ट आइक्यू भनेको त हामीले यत्रो राम्रो दर्शन, यत्रो राम्रो के भन्छ चाहिँ बुद्धिजीवीहरू चाहिँ भगवान जन्मेको देश, भगवानले बास गरेको देशमा हामी चाहिँ के भयौँ त बुद्धू भयौँ। र हामीलाई के सिकाइदियो त भन्दा लय लयमा लागेर हामीलाई मार्क्सवाद, लेनिनवाद, गान्धीवाद चाहिन्छ, चाहिन्छ हामीलाई। कुनै पनि नेपालीले पृथ्वीनारायण शाहको उपदेश पढेको छ कि छैन त्यो चाहिँ सोधौँ न। त्यही भएर त्यहाँबाट सुरु गरौँ क्या। हाम्रो पुर्खाले हामीलाई के भनेको थियो, हामीलाई के सिकाएको थियो, त्यसको मतलब हामी ढिकी नै चलाउँ, जाँतै चलाउँ, घट्टै चलाउँ भनेको होइन क्या। प्रविधि चाहिन्छ, उहाँहरूको सहयोग चाहिन्छ, तर स्वाभिमान सहितको विकास र समृद्धि खोजेको हो नि त हामीले। समृद्धि त हुनुपर्छ, विकास हुनुपर्छ, तर विकास पनि के हो त भन्ने कुरो चाहिँ गलत बुझाइदियो क्या बुद्धू नेपालीलाई।
घरको बाउ फाले
गाउँको घरमा बस्नु भनेको चाहिँ विकास होइन भन्ने सिकाइदियो र तपाईँलाई सहरतिर आउनतिर के गरिदियो, लालायित गरिदियो। ठुल्ठुलो चिल्लो सडक भएर बाटोमा बस्यो भनेदेखि चाहिँ नि एकदम के भइयो त, आधुनिक भइन्छ भनेर सिकाइदियो। घर भएको मान्छे पनि काठमाडौँमा आएर शरणार्थी भएर बस्यो क्या, सुकुम्बासी भएर बस्यो। गाउँमा घर छ तर आफ्नो त्यो घरप्रति सम्मान, त्यो घरप्रति चाहिँ तपाईँलाई चाहिँ एउटा जुन हुन्छ नि गौरव फिलिङ गर्ने, त्यो गौरव बनाएन। अनि फल त के भयो, गाउँबाट मान्छे काठमाडौँ आयो, यहाँ पनि चित्त बुझाएन। फल के भयो, कहाँ गयो, विदेश गयो। त्यहाँ पनि मान्छेलाई चित्त बुझेको छैन, त्यहाँबाट पनि कुन दिन खेद दिन्छ। अनि जाने कहाँ, जाने त यहीँ हो नि त, आउनु त यहीँ हो नि, अमेरिकाबाट खेदिराखेको छ नि। त्यही भएर राष्ट्र पहिलो हो, देश पहिलो हो, देश पहिलो हो, राष्ट्र पहिलो हो। र राष्ट्रका लागि हिजोका हाम्रा पुर्खाहरूले, विशेष गरेर राजाहरूले कसरी यो देश निर्माण गरेका थिए त? पृथ्वीनारायण शाहले आफूले देश निर्माण गरेको मात्रै भन्नु भएन क्या, यो सबैको साझा फुलबारी हो, हामी खाओ न भनेर भन्नुभएको होइन। त्यो दिव्य उपदेशमा भनिएका कुराहरूलाई मात्रै तपाईँ हामीले अध्ययन गर्ने हो भनेदेखि नेपालको सब थोक दिन्छ क्या, अरू हामीलाई चाहिँदैन।
होइन। अब पौष 27 को तयारी के छ त? हामी अन्तिममा पनि छौँ।
पौष 27 को तयारी के छ त भन्दाखेरि हामी भद्रकालीमा व्यापक रूपमा जनमानसहरू प्रस्तुत हुन्छौँ, आउँछौँ, भेला हुन्छौँ र पुतली सडकबाट दिल्ली बजारबाट पनि एउटा जुलुस जान्छ, ठुलो जुलुस दिल्ली बजारबाट जाँदैछ, जहाँ भरत बस्नेतले त्यहाँ नेतृत्व गर्नुहुन्छ। त्यसै गरी रत्न पार्कमा पनि के गर्दैछ त, ठुलो मानिसहरूको जमघट हुँदैछ र महेन्द्र शालिगमा पनि, दरबार मार्ग स्थित महेन्द्र शालिगमा पनि ठुलो जमघट हुँदैछ। त्यसै गरी धामी झाँक्री, अनि त्यहाँ पछाडिबाट धिमे बाजा, अनि त्यहाँ पछाडि ठुल्ठुला तस्बिर फोटोहरू लिएर साउन्ड बक्सहरू बजाउँदै, म्युजिकहरू बजाउँदै, होइन, ड्रमहरू बजाउँदै सम्पूर्ण नेपालीहरू चाहिँ त्यहाँनिर उपस्थित हुन्छन् र लाखौँको सङ्ख्यामा नेपालीहरू उपस्थित भएर त्यो दिन पृथ्वीनारायण शाहप्रति श्रद्धा प्रकट गर्छन् र देश बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद भनेर भन्छन्। र त्यो दिन र माइतीघर मण्डलाबाट पनि एउटा ठुलो जुलुस आउँदैछ, जहाँ जहाँबाट तपाईँहरू जोडिन चाहनुहुन्छ तपाईँहरू जोडिन सक्नुहुन्छ। यो साझा कार्यक्रम हो, यो एकजना व्यक्तिको कार्यक्रम होइन, यो देशको कार्यक्रम हो, देश जोड्ने कार्यक्रम हो।
देश टुक्र्याउने कार्यक्रम होइन। किनभने पृथ्वीनारायण शाहले जसरी 22-24 राज्यहरूलाई एकीकरण गर्नुभयो र अहिले हाम्रो देश पनि यो पार्टी त्यो पार्टी यो दल यो सङ्गठनमा जुन 22-24 विघटित भएको छ, अब हामीले राष्ट्रिय एकताको धुन बजाउनुपर्छ, राष्ट्रिय एकतामा बाँधिनुपर्छ भनेर पुस 27 गते 304औं पृथ्वी जयन्तीलाई एउटा उत्सवको रूपमा, पर्वको रूपमा मनाउनुपर्छ भन्ने हामीले सन्देश दिएका छौँ। र त्यस दिन सम्पूर्ण देशैभरि जिल्ला जिल्लामा मनाउनुहोस्, नगरपालिकामा मनाउनुहोस्, ओडामा मनाउनुहोस्, टोलमा मनाउनुहोस् र भिडियो खिच्नुहोस्, आफ्नो सामाजिक सञ्जालमा राख्नुहोस्। तपाईँहरूले त्यो काम गर्नुपर्छ। र विदेश स्थित कूटनीतिक नियोगमा पनि सबैजनाले के गर्नुहोस् त भन्दा दीप प्रज्वलन गर्नुहोस्, तस्बिर राख्नुहोस्, माल्यार्पण गर्नुहोस् र हरेक नेपालीको यो परम कर्तव्य हो, यो आफ्नो कर्तव्य ठान्नुहोस् जसले यो देश दियो। न त जोक नि के त भन्दा तपाईँ हामी यति सङ्घर्ष गरेर आफ्नो जहान परिवार पाल्नका लागि त धौधौ भएका छौँ। हामी यति सङ्घर्ष गरेर नेपाली काठमाडौँमा के गर्नु बसिरहेको छ? चाराना जग्गा जोड्नको लागि, एउटा घर बनाउनको लागि, खानका लागि विदेशमा गइराखेको छ। अनि के भन्छ त भन्दाखेरि राजाले के दियो? 1,47,181 वर्ग किलोमिटर जमिन दिएको, त्यही नै काफी छैन? के दिनु पर्यो त? गर्न नसकेको त हामीले हो नि त। हामीभन्दा अगाडिको पुस्ताले धेरै गरिदिएको छ हामीलाई, तर हाम्रो यो जुन बिचको पुस्ता छ नि, हाम्रो पुस्ता चाहिँ मेरो स्तरको पुस्ता 50 वर्ष वरिपरिका पुस्ताहरू जुन छन्, यो पुस्ताले चाहिँ देश बिगारेको हो क्या, मैले बिगारेको हो क्या। किनभने हिजो ढुङ्गा हान्ने म थिएँ नि त, हिजो बकिने उस्किने म थिएँ नि त, होइन?
हो।
हिजो राजालाई चाहिँ गाली गर्ने म थिएँ नि त। त्यही भएर यो देश बिगार्नुको पहिलो कसैको भूमिका छ भने त मेरो छ क्या, र सपार्ने पनि कसैको भूमिका छ भने त मैले सपार्नेको, म भन्नुहोस् के, मैले बिगारेको भन्नुहोस्। अब बिगार्ने किन बनाउने कसले त भन्दा मैले भन्नुभयो भने यो देश बन्छ। त्यही भएर यो देश बिगार्नेमा हरेक अहिलेको त भर्खर आएको जेन्जीको त कुनै पनि हात छैन, तर त्यो जेन्जीभन्दा माथिको पुस्ताको चाहिँ कहीँ न कहीँ हात छ क्या, यसलाई चाहिँ स्वीकार्नुपर्छ। किन त भन्दा यो यहाँसम्म देश ल्याउनुको भागीदार चाहिँ कहीँ न कहीँ तपाईँ हामी पनि हो। पुर्खालाई सम्मान, पुर्खालाई सम्मान होइन।
हस् सर, यहाँ
वर्तमान हाम्रो घिनलाग्दो छ, यसलाई एकदम गौरवशाली बनाउनुपर्छ र अगाडि हाम्रो भविष्य सुन्दर छ र एक दिन बन्छ बन्छ, स्वाभिमान सहितको समृद्ध नेपाल बन्छ भन्ने तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु। पुस 27 गते राष्ट्रिय सङ्कल्प पृथ्वी पथ, विकल्पको होइन सङ्कल्पको राजनीति गरौँ। धन्यवाद।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।